तपाईँले नै बनाउनु भएको होइन यो टेक्नोलोजी छ। तपाईँको नाम भनिदिनुहोस् न।
सिद्धिक अन्सारी।
कस्तो खालको सिद्धिजी यो टेक्नोलोजी तपाईँको हातमा देखाउनु भएको छ? वायरलेस होइन, वायरलेस रिमोट कन्ट्रोल हो।
हजुर
यसले चाहिँ तपाईँको ट्राफिक लाइटहरूलाई कन्ट्रोल गर्छ।
हजुर।
ट्राफिकले हातमा लिएर कति बेलामा तपाईँको कति समयसम्म रोक्ने कति नरोक्ने भन्ने कुरा हुन्छ होइन। कस्तो खालको यसको मेकानिजम भनिदिनुहोस् न।
यो चाहिँ मेन अटोमेटिक चल्छ होइन, अटोमेटिक चल्ने भयो।
हजुर
अनि प्लस इमर्जेन्सी भेहिकलहरू पास गराउनु पऱ्यो भने त्यसको लागि चाहिँ रिमोट हो। र अझै पिक आवरमा पनि यदि कन्ट्रोल भएन भने पिक आवरमा पनि कन्ट्रोल भयो भने रिमोटको थ्रुबाट पनि फेज चेन्ज गराउन मिल्छ।
हजुर। ए हजुर, रिमोटको थ्रुबाट
रिमोटको थ्रुबाट पनि कन्ट्रोल गर्न मिल्छ।
कन्ट्रोल गर्नुपर्छ।
हजुर,
ओके, कति समय लाग्यो तपाईँले बनाउन? यो टेक्नोलोजी कस्तो खालको टेक्नोलोजी हो यो?
यो हामीले पहिल्यै आरएनडी गरेका थियौँ होइन, त्यसपछि धेरै अगाडि प्रपोज गरेका थियौँ तर ट्राफिकमै।
हजुर। ए अँ अँ
अनि पछि चाहिँ अब सर्वेन सर आएपछि होइन मिङमा सरले पनि प्रपोज गर्न त गरेका थियौँ, तर खासै इन्ट्रेस्ट भएन अरूहरूलाई गर्दाखेरि।
हजुर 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 हजुर
अनि सर्वेन सरले प्रपोज गर्दाखेरि इन्ट्रेस्ट देखाउनु भयो, त्यसपछि चाहिँ हाम्रो सुरु भयो।
अँ हजुर। ए भनेपछि अब यसको के छ ड्युरेसन, कति समयलाई हुन्छ, के हुन्छ त्यो भन्ने कुरा पनि भनिदिनुहोस् न।
होइन, यो त चलिरहन्छ नि। अब जस्तो कि हाम्रो यो एदेखि जेडसम्म हामीले बनायौँ नि भनेपछि यसको एक एक कुरा हामीलाई थाहा छ।
अँ हजुर,
अब बिग्रिएपछि हामीले मेन्टेनेन्स गर्छौँ, फेरि चल्छ।
वारेन्टी छ कि छैन यसको
वारेन्टी छ, वारेन्टीको हामी यही हुन्छौँ, त्यो बनाउन सकिन्छ बिग्रियो भने है।
तपाईँहरूले?
यतिकै चाहिँ हामी एक वर्ष चाहिँ वारेन्टी दिएका छौँ।
ए कतिजना भएर बनाउनु हो? तपाईँको आफ्नै आइडिया हो सबै यो तपाईँले बनाएको?
हाम्रो टिम छ, अनि मैले लिडिङ गरेर हो।
ए ए हजुर हजुर हजुर। भनेपछि अब यो काठमाडौँको अरू सडकहरूमा जस्तो कति भयो तपाईँलाई थाहा छ? काठमाडौँमा कति भयो बत्ती सडक बत्ती नबलेको तपाईँलाई थाहा छ? केही थाहा छ?
10-12 वर्ष हामी यहाँ हुँदासम्मै लाइट थिएन।
10 हजुर अँ अँ 10-12 वर्ष भनेपछि अब के काठमाडौँको सबै सडकहरूमा चोकहरूमा यो लाइट राख्न पोसिबल छ?
हजुर हजुर, पोसिबल छ, पोसिबल छ, एकदम पोसिबल छ।
तपाईँ असर गर्न सक्नुहुन्छ?
हामी एडिबी वर्ल्ड ब्याङ्क कुर्नु पर्दैन यसको लागि,
भनेपछि एडिबी जानु पर्दैन, वर्ल्ड ब्याङ्क पनि जानु पर्दैन।
पर्दैन।
कति रकम लाग्यो यस बनाउनु पनि भनिदिनुहोस् न।
अब यहाँ यो इन्टरसेक्सनमा 15 लाखमै सबै भयो।
15 लाखले बानेश्वरको इन्टरसेक्सनलाई पुग्यो, 15 लाख रुपियाँले गर्दा बानेश्वरमा तपाईँले ट्राफिक लाइट राख्नुभयो।
हजुर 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 हजुर
अनि अरू ठाउँहरूमा?
हजुर। जस्तो नारायण गोपाल चोकमा चाहिँ त्यहाँ चाहिँ क्यामेरा सहित चाहिँ 25 लाखको छ होइन।
हजुर,
भनेपछि अब क्यामेरा भएन भने 22 लाखमा, 20-22 लाखमा त्यो रेडी हुन्छ। किन पोल त्यो सोलर हो नि त, सोलर भएकोले गर्दाखेरि अलिकति महँगो पऱ्यो।
20-22 लाखमा हुन्छ। हजुर हजुर हजुर। तपाईँ के भन्न चाहनुहुन्छ अब जस्तो अथोरिटीलाई, सरकारलाई के भन्न चाहनुहुन्छ? किनकि अहिले यति 20-12 वर्ष 10-12 वर्ष भइसक्यो काठमाडौँका सडकहरूमा लाइट छैन, ट्राफिक बत्ती छैन होइन?
अब म यो हजुर, अब यो म के भन्छु भने यो चाहिँ सिम्पल टेक्नोलोजी हो, खासै रकेट टेक्नोलोजी होइन। यहीँको मेन पावर यो बनाउन सक्षम छ, यहीँको टेक्नोलोजी कम्पनी यो बनाउन सक्षम छ।
हजुर हजुर, तपाईँहरू सक्षम हुनुहुन्छ।
हजुर हजुर,
हजुर हजुर हजुर।
त्यहाँ सरले बोलाइराख्नु छ, पछि गरौँला नि।
हस्, धन्यवाद सर, thank you sir.